टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। हेलिकप्टर चढेर सिराहा जिल्ला अधिवेशन उद्घाटन गर्न पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीका कार्यकर्ताले केपी शर्मा ओलीको सम्बोधन भाषण बहिष्कार गरेका छन्। स्थानीय सरकारहरूबाट तेल समेत उपलब्ध गराई कार्यक्रममा लगिएका स्थानीय नागरिकहरूद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन सुरु भएपछि स्थानीयहरू सभास्थल छोडेर घरतिर लागेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो पटक स्थानीयहरूको बहिष्कृत अवस्थामा छन्।
हिँडेको हिँडै छ, जिन्दगी हिँडेको हिँडै छ, जिन्दगीसँग खेलबाड नगर्नुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय राजावादीले गरेका गतिविधिलाई जनताहरूले स्वीकार गर्न नसक्ने बताइरहेका बेला जनताहरूले नै उनले बोलेका कुरालाई अस्वीकार गर्दै फर्किएपछि यस विषयमा समेत गम्भीर प्रश्न चिन्ह खडा भएको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पूर्व पार्टी एमालेकै राजनीतिमा फर्किने उद्देश्यले देश दौडामा छिन्। एक वर्ष आसपासमै एमाले 11औं महाधिवेशन आयोजना गर्ने गरी आगामी असोजमा विधान अधिवेशनको मिति तोकेपछि भण्डारी अध्यक्षकै जिम्मेवारी सम्हाल्ने सोचसहित देश दौडामा लागेकी छन्। उनी पछिल्ला दिनमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीसँगको संवाद र परामर्शबाटै सहमतिमा नेतृत्व लिने गरी अग्रसर भइरहेकी छिन्। भण्डारीलाई पार्टीमा फर्काउन सकिने ग्रीन सिग्नल भने अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले नै दिँदै आएका छन्। गत फागुन 4मा बालुवाटारमा निम्ता गरेर प्रधानमन्त्री ओलीले भण्डारीसँग लगातार 6-7 घण्टा छलफल समेत गरेका थिए। भण्डारी उपचारको सिलसिलामा थाइल्यान्ड भ्रमण जानु अघि ओलीले पूर्व राष्ट्रपतिसहित परिवारलाई बोलाएर लन्चसहित छलफल गरेका थिए। त्यसक्रममा प्रधानमन्त्री ओलीले 11औं महाधिवेशनमा आफूलाई सर्वसहमत अध्यक्षका लागि सहयोग गर्न आग्रह गरेको एक स्थायी समिति सदस्यले बताए। त्यस लगत्तै आम निर्वाचन हुने भएकाले भण्डारीलाई प्रधानमन्त्री वा अध्यक्ष मध्ये एक पद रोजेर सर्वसहमत प्रस्ताव गर्ने र नहतारिन सुझाएको ती सदस्यले बताए। त्यस क्रममा पार्टीका नेता कार्यकर्ताहरूसँग भेटघाट र संवाद जारी राखेर क्रियाशील भइराखे पनि आफूलाई नेतृत्वका आकांक्षीहरूका रूपमा सार्वजनिक रूपमा प्रस्तुत नगर्न प्रधानमन्त्री ओलीले सुझाव दिएका थिए। पूर्व राष्ट्रपति भण्डारीले भने नेतृत्वको आकांक्षीका रूपमा औपचारिक रूपमा प्रस्तुत गरेकी छैनन्। ओलीसँग गहिरो संवादपछि भोलिपल्ट थाइल्यान्ड प्रस्थान गर्ने क्रममा उनलाई एमाले केन्द्रीय कार्यालयले नै विदाई गरेको थियो। विदाईका लागि स्थायी समिति सदस्य तथा सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारी, स्थायी समिति सदस्य भानुभक्त ढकाल, केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारी सहित अन्य राष्ट्रसचिव तथा राष्ट्रिय युवा सङ्घको टोली विमानस्थल पुगेको थियो। सातवटै प्रदेशको दौडामा रहेकी पूर्व राष्ट्रपति भण्डारीले पछिल्लो पटक 14देखि 17 गते चैतसम्म लुम्बिनी प्रदेश भ्रमण गरेकी थिइन्। त्यसक्रममा उनले प्रदेशका नेता कार्यकर्तासँग भेटघाट गरेकी थिइन्। अघिल्लो वर्ष कर्णालीबाट भ्रमण सुरु गरेकी उनी यसबीच कोशी र गण्डकी समेत गएकी थिइन्। स्वकीय सचिव राजकुमार राईले पूर्व राष्ट्रपति भण्डारीलाई मधेस र सुदूरपश्चिम प्रदेशबाट पनि भ्रमणका लागि निम्ता आएको बताए। मिति तय भइ नसकेको तर निम्तो आइसकेकाले समय मिलाएर दुवै प्रदेशमा पनि जाने तयारी छ, राईले भने। बागमती प्रदेशका नेता कार्यकर्तासँग भने भण्डारीले नियमित जस्तै भेटघाट र संवाद गरिरहेकी छिन्। नेपाल बार एसोसिएसनको 27औं कार्यसमितिका लागि भएको निर्वाचनमा वरिष्ठ अधिवक्ता तथा प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रको जित सुनिश्चित देखिएको छ। शनिबार सम्पन्न मतदानपछि जारी गणनामा अध्यक्षका उम्मेद्वार मिश्र दोब्बरभन्दा बढी मतले अगाडि छन्। बुधबार अन्तिम समयमा मिश्रको मत 4892 छ भने उनका प्रतिद्वन्द्वी वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले 2229 मत प्राप्त गरेका छन्। मतगणनाको तथ्याङ्क अद्यावधिक गरिरहेका अधिवक्ता जनक साउदले जानकारी दिए। ललितपुर जिल्ला बारको 560 मत गर्न बाँकी रहँदा 2600 भन्दा धेरैले अग्रता भएका मिश्रको जित सुनिश्चित देखिएको हो। मिश्र डिएलए र पिपिएलका तर्फबाट उम्मेद्वार हुन् भने श्रेष्ठ विपक्षी गठबन्धनका उम्मेद्वार हुन्।
यसैगरी महासचिव पदमा पनि सत्ता गठबन्धन निकट केदार प्रसाद कोइराला दोबर मतले अगाडि छन्। निर्वाचन अधिकृत ताराबहादुर सिटौलाका अनुसार कोइरालाले 4704 मत पाउँदा श्रेष्ठ प्यानलका यज्ञमणि नेउपानेले 2029 मत प्राप्त गरेका छन्। कोषाध्यक्ष पदमा पनि सत्ता गठबन्धन निकट कानुन व्यवसायीकै अग्रता छ। जगत बहादुर कार्कीले 4940 मत पाएका छन् भने उनका प्रतिद्वन्द्वी दीपक राईले केवल 1581 मत प्राप्त गरेका अधिवक्ता साउदले जानकारी दिए। अब ललितपुर जिल्ला बारको 560 मत गर्न बाँकी छ। त्यो को अन्तिम नतिजा प्राप्त भएपछि विजयको टुङ्गो लाग्नेछ। गण्डकी प्रदेश सभाका सभामुख कृष्ण प्रसाद धितालले आफ्नो निजी सचिवालयमा श्रीमती र छोरी ज्वाइँलाई नियुक्त गरेका छन्। धितालले कान्छी छोरीका श्रीमान गोरखाका प्रदीप शाहलाई स्वकीय सचिव र श्रीमती लक्ष्मी देवी धिताललाई कार्यालय सहयोगी प्रथम तहको सेवा सुविधा लिने गरी निजी सचिवालयमा नियुक्ति गरेका हुन्। शाह काठमाडौँ बस्दै आएका छन्। पाँचौं तहको मासिक सुविधा 34,730 र प्रथम तहको 24,702 रुपैयाँ पाउने व्यवस्था छ। मङ्सिर 4, 2079मा सम्पन्न निर्वाचनमा माओवादीका उम्मेद्वार धिताल गोर्खा 1बाट निर्वाचित भएका हुन्। उनी 30 पुस 2079मा सभामुखमा नियुक्त भएका थिए। कानुन अनुसार सभामुखको निजी सचिवालयमा अधिकृत स्तरका एकजना स्वकीय सचिव र एकजना सञ्चार विज्ञ गरी दुई पाँचौं तहको स्वकीय सचिव, एक प्रथम तहको एक सवारी चालक र एक कार्यालय सहयोगी गरी दुई सँगै 5जना नियुक्त गर्न पाउने कानुनी व्यवस्था छ। तर सभामुख धितालले सचिवालयमा आवश्यकता योग्यता अनुसार कर्मचारी राख्न समेत सकेका छैनन्। जसकारण दुवै स्वकीय सचिवले पाँचौं तहको सेवा सुविधा प्रदेश सभाबाट लिने गरेका छन्। सभामुख धितालले काठमाडौँमा समेत काम परिरहने भएकाले ज्वाइँलाई सचिवालयमा नियुक्त गरिएको बताए। निवासमा भात पकाउन श्रीमतीलाई राख्दा सजिलो हुने भएकाले कार्यालय सहयोगीका रूपमा नियुक्त गरेको बताए। उनले भात पकाउने मान्छे हो, आफ्नै श्रीमती राख्दा के फरक पर्छ र भन्दै प्रति प्रश्न समेत गरे। प्रदेश सभाका सचिव हरिराज पोखरेलले निजी सचिवालयमा कसलाई राख्ने नराख्ने भन्ने सभामुखको अधिकारको विषय भएको बताउँदै निजी सचिवालयमा काम गर्ने कर्मचारी कसैले पनि हाजिर गर्न गराउने चलन नरहेको उनको भनाइ छ। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले आगामी वैशाख 21 गतेदेखि राजावादी आन्दोलनका क्रममा पक्राउ परेकाको रिहा र नजरबन्दमा राखिएका नवराज सुवेदीलाई मुक्त नगरे सामूहिक गिरफ्तारी दिने बताएका छन्। बुधबार आयोजित पत्रकार सम्मेलनमा डाक्टर गुरुङले माटोको टीका लगाएर सबभन्दा पहिला आफू हिँड्ने पनि बताए। 22 गतेका दिन सामूहिक गिरफ्तारी दिने हो, म आफै पहिला हिँड्छु, तपाईँहरू को को आउनुहुन्छ आउनुहोस्, गुरुङको भनाइ छ। उनले ज्यानको माया मारेर अगाडि बढ्ने तर भद्र अवज्ञा आन्दोलन गरेर अघि बढ्ने बताए। उनले राज संस्थाको पुनर्स्थापनाका लागि गोरखनाथ र गोरखकालीको अन्तिम पूजा वैशाख 19 गते गर्ने पनि जानकारी दिए।
बुधबार काठमाडौँमा आयोजित छलफल कार्यक्रममा राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन परिचालन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले आफूहरू आगामी वैशाख 22 गते सामूहिक गिरफ्तारी दिने तयारीमा रहेको जानकारी दिए।
संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले आगामी वैशाख 21 गतेदेखि राजावादी आन्दोलनका क्रममा पक्राउ परेकाको रिहा र नजरबन्दमा राखिएका नवराज सुवेदीलाई मुक्त नगरे सामूहिक गिरफ्तारी दिने बताएका छन्। बुधबार आयोजित पत्रकार सम्मेलनमा डाक्टर गुरुङले माटोको टीका लगाएर सबभन्दा पहिला आफू हिँड्ने पनि बताए। 22 गतेका दिन सामूहिक गिरफ्तारी दिने हो, म आफै पहिला हिँड्छु, तपाईँहरू को को आउनुहुन्छ आउनुहोस्, गुरुङको भनाइ छ। उनले ज्यानको माया मारेर अगाडि बढ्ने तर भद्र अवज्ञा आन्दोलन गरेर अघि बढ्ने बताए। उनले राज संस्थाको पुनर्स्थापनाका लागि गोरखनाथ र गोरखकालीको अन्तिम पूजा वैशाख 19 गते गर्ने पनि जानकारी दिए।
अब हाम्रो अन्तिम पूजा 2082 सालको वैशाख 19 गते वैशाख शुक्ल पञ्चमी शुक्रबारका दिन नेपाल प्राज्ञिक मञ्चले, जसको संयोजक मै छु, गोर्खा कालिका दरबारमा ठुलो अनुष्ठान हुँदैछ। गोरखनाथको पूजा गोरखनाथका नाथ योगीहरूले गर्नेछन्, गोरखकालीको पूजा ब्राह्मणहरूले गर्नेछन्, उपल्लो कोटको वज्रभैरवको पूजा 5 जना वज्राचार्यहरूले गर्नेछन्। तर हाम्रो अनुदान कसैको अनुदानमा होइन। गोरखनाथको पूजा र गोरखकालीको पूजाको प्रायोजन गोर्खा समी भन्ज्याङका शान्ता बस्नेत यहाँ आउनुभएको छ, कहाँ जानु? ए ल यहाँ आएर यहाँ आउन, ए छोरी यहाँ आउन। 2 लाख 3 लाख 4 लाख जति खर्च भए पनि शान्ता बस्नेतले अनि खर्च गर्ने प्रायोजन। अनि गोरख कालीको पूजा, गोरखनाथको पूजा, ल भयो जाऊ। त्यसपछि वज्रभैरवको पूजा गोर्खाको ठुलो आँगनमा भीमसेनको मन्दिर छ, श्री 5 पृथ्वीनारायण शाहको शालिग छ। वज्रभैरवको पूजा गरेपछि ठुलो आँगनमा समयबजी बाँड्ने, त्यसको प्रायोजन ललितपुर लगनखेलका माया वैद्य अनि करुणाकर वैद्यका चाहिँ नातिनी। र आज हामीले शङ्ख पार्कमा एउटा वज्राचार्य गुरुजुद्वारा दुर्गति परिशोधन धारणी पाठ, वज्रछेदिका प्रज्ञा परिमिता पाठ र 1108 दीप प्रज्वलनको प्रायोजक पनि त्यो माया वैद्य हो। त्यस कारणले वज्रभैरवको पूजा, गोरखनाथको पूजा, गोरखकालीको पूजा गरेर गोर्खाको ठुलो आँगनमा समयबजी बाँड्ने प्रसाद स्वरूप त्यहाँ युवकहरूको प्रतिबद्धता हुन्छ। अस्तिको कार्यक्रममा पनि मैले भने, तपाईँ मिडियाकर्मीहरू आउनुहोस्, आफ्नै खर्च खाएर आउने, आफ्नै खर्च खाएर जाने। तर वैशाखको 18 गते बेलुकादेखि वैशाख 20 गते बिहानसम्मको खाई खर्च प्राज्ञिक मञ्चले बेहोर्छ। मेचीदेखि महाकालीसम्मको युवकहरू।
काठमाडौँको तीन कुनेमा गएको चैत्र 15 गते भएको प्रदर्शनपछि भूमिगत रहेका दुर्गा प्रसाईले पुनः अर्को पटक सामाजिक सञ्जाल मार्फत भिडियो लाइभ प्रस्तुत गरेका छन्। बुधबार सामाजिक सञ्जालमा प्रसाईले एउटा भिडियो पोस्ट गर्दै आफ्ना कुराहरू समेत राखेका छन्। मिडियामा आफ्नो मिम र हँसी मजाकको पात्र बनाएकोमा दुःख व्यक्त गरेका छन्। मिडियामा आफ्नो मिम र हाँसी मजाकको पात्र बनाएकोमा दुःख व्यक्त गर्दै उनले भनेका छन्, मलाई मिम बन्ने कुरा, जोकर बनाउने कुरा आए, दुर्गा प्रसाई मुर्गा प्रसाई भन्ने खालका कुराहरू आए, ती देखेर मलाई अचम्म लागेको छ। उनले 1000 माइलको यात्रा पनि शून्यबाट सुरु हुने बताउँदै भिजन भनेको एउटा व्यक्तिबाट सुरु हुने जिकिर समेत गरे। एउटै व्यक्तिबाट विचार बन्ने हो। आज दुर्गा प्रसाई एउटा व्यक्ति मात्र होइन, घर घर दुर्गा, हर हर दुर्गा बनेको छ। दुर्गा भनेको विचार हो, उनले भनेका छन्। आफू भागेको नभएर यो मुद्दामा जोगिएको मात्र बताएका छन्। म जोगिएर भने मात्र यो जनविद्रोह सफल हुन्छ, उनले भनेका छन्। म रहिन भने यो जनविद्रोह दबाएर जान्छ, किनभने पेरुमा जब गोन्जालोलाई पक्रेर मारियो त्यसपछि पेरुको जनविद्रोह सकियो। म पेरु गोन्जालो बन्न चाहन्न, नेपालीहरूको नेता बन्न चाहन्छु, नेपालीलाई बचाउन चाहन्छु, दुर्गा प्रसाईले भनेका छन्।
मेरो विषयमा मिम बनाउने कुरा, मलाई जोकर बनाउने कुरा आए। 1000 माइलको यात्रा पनि शून्यबाट सुरु हुन्छ। भिजन भनेको एउटा व्यक्तिबाट सुरु हुने हो, यात्रा भनेको पनि एउटा व्यक्तिले नै सुरु गर्ने हो। र यस्ता अप्ठ्यारा कुराहरू एउटा व्यक्तिबाटै सुरु हुन्छ र एउटा व्यक्तिबाटै विचार हुन्छ। र दुर्गा प्रसाई केवल दुर्गा प्रसाई होइन, आज दुर्गा प्रसाई एक घर घर दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भएको छ। दुर्गा भनेको विचार हो, म होइन, म एउटा व्यक्ति मात्रै हो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु भने म भागेको होइन। म पहिला मैले दुईटा केसमा म भागिनँ, यो केसमा म जोगिएको मात्रै हो। किनभने म रहेँ भने यो अभियान सफल हुन्छ, यो जनविद्रोह सफल हुन्छ। म नै रहिनँ भनेदेखि यो जनविद्रोह त्यत्तिकै दबाएर जान्छ। किनभने पेरुको कहानी म तपाईँलाई पेरुलाई लान चाहन्छु। पेरुमा जब गोन्जालोलाई पक्रेर मारियो, त्यस पछाडि पेरुको जनविद्रोह सकियो। त्यसले गर्दाखेरि म पेरुको गोन्जालो बन्न चाहन्न, म नेपालीहरूको एउटा लिडर बन्न चाहन्छु, नेपालीहरूलाई तपाईँको चाहिँ नि बचाउन चाहन्छु, नेपाल बचाउन चाहन्छु।